नमस्कार भाइ बहिनीहरू, अमित सरको युट्युब च्यानलमा तपाईँलाई सबैले स्वागत छ। म आज क्लास 8 को ओपिटी म्याथ जुन वेदान्त पब्लिकेसनको यसको च्याप्टर 4 मेजरमेन्ट अफ एङ्गल जसको एक्सर्साइज 4.1 छ, म तपाईँलाई हेराइदिन्छु। हेर्नुहोस्, एक्सर्साइज 4.1 को आज अस्ति मैले 11 नम्बरसम्म सल्भ गरेको थिएँ, आज 12 नम्बरको क्वेसनहरू सल्भ गर्छु र यो एक्सर्साइजले पूर्ण रूपले कम्प्लिट गर्ने प्रयास गर्छु है। 14 नम्बरसम्म छ लास्ट क्वेसन, 12 देखि स्टार्ट हुन्छ, 14 सम्म कम्प्लिट हुन्छ। भिडियो सानै हुन्छ, त्यसले म सर्टकट बनाएर फटाफट बनाएर सबलाई कम्प्लिट गर्छु। अल क्वेसन म यसमा सल्भ गर्छु है। त यहाँ म अलरेडी क्वेसन यहाँ सारेर लिएको छु। अब के गर्छु, यसको सोल्युसन मैले स्टार्ट गर्नुपर्छ। ल, अलि ध्यान दिएर हेर्नु होला है तपाईँहरू। अब हेर्नुहोस्, ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 12 को ए नम्बर के भनिएछ, the angles of a triangle are in the ratio 3:4:3, find the all angles in तीनवटा क्याटेगोरीमा एङ्गल्सहरूलाई फाइन्ड गर्नुपर्छ। पहिला डिग्रीमा निकाल्नुहोस्, त्यसपछि ग्रेड्समा निकाल्नु, त्यसपछि रेडियन्समा हामीले निकाल्नुपर्छ। फर्स्ट अफ अल कुनै पनि चिजले यदि रेसियोमा यस्तो दिइरहेछ 2:3:4 यस्तो गरेर हामीले कुनै पनिमा दिन्छ भने हामीले त्यससँग त्यसलाई एउटा लेट गरेर हामीले मान्नुपर्छ। लेट भने बुझ्नुहुन्छ, यससँग एक्स राखेर सबैसँग या त वाइ राखेर कुनै एउटा अल्फाबेट सबैसँग राखेर हामी त्यसले मान्छौँ। र त्यो कुन कन्डिसनमा, जस्तै ट्रायङ्गलको छ त ट्रायङ्गलको सम कति हुन्छ, 180 डिग्री हुन्छ तपाईँको। यस्तै गरेर हरेक हुन्छ। जस्तै क्वाड्रिलेटरको सम कति हुन्छ, 360 डिग्री हुन्छ। त्यो एकर्डिङ टु क्वेसन हामीले त्यसको सम राख्नुपर्छ। सेम त्यस्तै पहिला हामीले लेट मान्नुपर्छ, let the required angles of triangles are, अब यही सबै नम्बरको पछाडि म के गर्छु, एक्स लगाएर राखिदिन्छु। जस्तै यहाँ छ तपाईँको 3x comma is to राख जे छ 4x is to, त्यसपछि 3x respectively, ठिक छ, रेस्पेक्टिभली मैले राखेको छु। अब यिनीहरू के गर्छु म सम निकाल्छु, बुझ्नुभयो। सम त तपाईँलाई थाहै छ, सबैले जोड्नुपर्छ। यानि तपाईँले म के गर्छु 3x plus 4x plus 3x is equal to ट्रायङ्गलको तिनवटै एङ्गल्सहरूले जोड्नुहुन्छ तपाईँ कति आउँछ, 180 आउँछ। यहाँ तपाईँ लेख्न सक्नुहुन्छ sum of all interior angles of triangle, यस्तो सबैले लेख्छ। हामी पहिलादेखि रुल्स थाहा छ, यही अनुसारमा हामी यसले गर्छौँ है। अब हेर्नु 3 र 4 कति भयो हाम्रो 7, 7 र 3 जोड्नुहुन्छ भने चाहिँ 10x is equal to 180 degree. अब हामी के गर्छौँ, 10 यहाँ मल्टिप्लाई छ, उता गएर हामीले के हुन्छ डिभाइड गर्छ, यानि x is equal to 180 divided by 10 छ भने 10, त यो 10 10 कटिहाल्यो, त बच्यो कि हाम्रो x को भ्यालु कति आइहाल्छ। अलिकति म माथि घुस्काइदिएको छु, ल यहाँसम्म राखौँ है। x को भ्यालु कति आयो, that for x is equal to हाम्रो आयो 18 डिग्री। यहाँसम्म त बुझिहाल्नुभयो। अब हेर्नुहोस्, फर्स्टमा हामीले क्वेसनमा के सोधिरहेको छौँ, पहिला डिग्रीमा निकाल्नु, त x को भ्यालु आइहाल्यो। अब x को भ्यालु हामीले पुट गर्नुपर्छ 3मा, 4मा एन्ड 3मा अगेन यस्तो गरेर त म डिग्री लेखेर इन डिग्री लेखिदिन्छु है, एउटाको लाइन छोडेर एक नम्बर दिएर इन डिग्री, ठिक छ। अब 3x छ, यानि 3x equal to 3 multiply x को भ्यालु कति आएछ हाम्रो 18 आएछ। अब यसले म के गर्छु मल्टिप्लाई गरेर लेख्छु। त्यस्तै त्यो हाम्रो क्वेसनमा माथि के थियो, 4x equal to 4 multiply x को भ्यालु कति छ 18 डिग्री। त्यसपछि फेरि छ 3x equal to 3 multiply यसको 18 डिग्री। तपाईँ यसले क्यालकुलेटरमा राखेर निकाल्नु होला। यहाँ हेर्नुहुन्छ 3 8 जा कति हुन्छ 24, 24 को 4 हातमा लाग्यो कति 2, त्यसपछि हामीले 3 1 जा 3 र 2 54 डिग्री। यस्तै 4 8 जा कति हुन्छ, 4 8 जा 32, 32 को 2 हातमा लाग्यो कति 3, त्यसपछि 4 1 जा 4 र 3 जोड्नुहुन्छ भने 4 र 3 7, यस्तो गरेर अब 3 वाला त माथि निकाल्नु भएछ, त्यसैको एन्सर यस्तो तपाईँ सार्न सक्नुहुन्छ, बुझ्नुभयो नि। त्यो हाम्रो डिग्रीको एन्सर निस्किहाल्यो। अब हाम्रो के पालो आयो, हामी माथि क्वेसन हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब हामीले निकाल्नु छ ग्रेड्स, त ग्रेड्स निकाल्न म यहाँ तल ग्रेड निकालिदिन्छु। यहाँ त अलिकति ठाउँ स्पेस कमी छ, तर प्रयास म गर्छु है। ल इन ग्रेड्स।
ग्रेड्स गएर यहाँ ग्रेड्सको भ्यालु निकाल्छौँ। ल, यहाँ हामी जुन यहाँ डिग्री आएछ त्यसैको हामी ग्रेडमा निकाल्छौँ। जस्तै 54 डिग्री छ त ग्रेडमा निकाल्नको लागि हामीले रुल्स त तपाईँलाई थाहा छ, माथि के हुन्छ 10 हुन्छ, तल के हुन्छ 9, त्यसपछि मल्टिप्लाई यहाँ जुन डिग्री क्वेसन छ त्यो क्वेसन यहाँ सारिदिनुहोस्, यो अटोमेटिक यसमा गइहाल्छ ग्रेडमा गइहाल्छ। जस्तै 9 को टेबल कतिचोटि पढ्नुहुन्छ भने तपाईँको आउँछ 9 6 जा, त्यसपछि मल्टिप्लाई गर्नुहुन्छ भने 10 मल्टिप्लाई 9 10 सरी 10 मल्टिप्लाई 6 गर्नुहुन्छ भने 60 ग्रेड आयो। त्यस्तै अर्को क्वेसन पनि यहाँ छ 4x, 4x को भ्यालु कति आएछ हाम्रो 72, त 72 डिग्री इक्वल टु यसमा पनि 10 माथि 9 तल मल्टिप्लाई कति भयो 52 होइन, यहाँ क्वेसन जे हुन्छ 72, त्यसपछि ग्रेड इक्वल टु 9 को टेबल कतिचोटि 9 8 जा कति भयो तपाईँको 72। अब 10 मल्टिप्लाई 8 गर्नुहुन्छ भने 80 ग्रेड भइहाल्छ। त्यस्तै अलिकति अझै एउटा लास्ट क्वेसन बच्छ 3x, यानि 3x को भ्यालु कति हुन्छ 54, यानि माथिवाला सेम टु सेम सारिदिनु किनकि क्वेसन त सेम छ। 10 बाई 9 मल्टिप्लाई 54 ग्रेड, यसले सल्भ गर्नुहुन्छ भने 9 को टेबल 6 चोटि यानि 6 मल्टिप्लाई 10 यानि 60 ग्रेड, र ग्रेडमा पनि निस्किहाल्यो। अब बच्यो लास्ट हाम्रो क्वेसनमा भनिदिएछ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रेडियन्समा निकाल्नुपर्छ, ठिक छ। रेडियन्समा निकाल्नको लागि हामीले के गर्नुपर्छ, रोमन नम्बर 3 दिइदिरहेछु, लेख्छु in radians, okay, in radians लेख्छु। अब पालो पालो जसरी जसरी हामीले सल्भ गरेको थिएँ सेम यस्तै रेडियन्सको पनि हामी सल्भ गर्ने है। ल, अब हामी के रेडियन्समा निकाल्नु छ भने हामीले के गर्छ, जुन यो ग्रेड आएछ यसले रेडियन्समा कन्भर्ट गर्ने। जस्तै तपाईँको 60 ग्रेड छ, यसमा रेडियन्समा कन्भर्ट गर्नुको लागि माथि के गर्नु होला, पाई डिभाइडेड बाई 200, त्यसपछि मल्टिप्लाई जे छ त्यसले यसमा राखिदिनु होला। अब यसले हामी के गर्छौँ, सल्भ गरेपछि यो अटोमेटिक रेडियन्समा गइहाल्छ। त्यसरी एउटा जिरो एउटा जिरो कटिहाल्यो, दुईको टेबलमा आउँछ 2 2 3 जा 2 10 जा। अब माथि के बच्यो 3 पाई, तल के बच्यो 10, घेरेर सी लेखिदिनु, रेडियन्स आयो। अब आयो तपाईँको 80 डिग्री, 80 डिग्री पनि म त्यस्तै निकाल्छु। 80 ग्रेड इक्वल टु माथि पाई तल 200 मल्टिप्लाई 80, त्यसपछि सी। अब एउटा एउटा जिरो काटिदिनुहोस्। अब कति 4को टेबलमा आउँछ 4 4 2 जा 4 5 जा, यानि माथि भयो 2 पाई, माथि 2 पाई डिभाइड बाई 5 सी, यो पनि बनिहाल्यो। अब कति आयो हाम्रो लास्ट 60, यानि सेम माथिवालासँग सेम टु सेम यही चिज हो, यसैले सेम टु सेम सारिदिनु। Pi by 200 multiply 60 radians equal to solve गर्नुहुन्छ भने माथि के छ सेम टु सेम आइहाल्छ। ल, यो 12 नम्बर अल कम्प्लिट भयो। म सुरुदेखि एकचोटि हेराइदिरहेको छु। मेन क्वेसन तपाईँको यहाँ छ फोर्थ च्याप्टरको। त्यसपछि यो ठुलो छ त्यसैले भिडियोमा आँटिरहेको छैन। त्यसपछि म के गरेँ, यसको सम मानेर एक्सको भ्यालु निकालेँ, त्यसपछि डिग्री निकालेँ, त्यसपछि रेडियन्स निकालेँ, त्यसपछि ग्रेड्स निकालेँ, यस्तो गरेर अल कम्प्लिट भयो। ल, अब जाने क्वेसन नम्बर कतिमा, 12 पछि 12 को ए भयो, 12 को बी। म के गर्छु, जस्तै 12 को ए नम्बर मैले बनाइदिएँ। 12 को ए नम्बर हेर्नुहोस्, यहाँ ट्रायङ्गल थियो, त्यसैले म इक्वल टु 180 डिग्री राखेको थिएँ। अब यसमा हेर्नु क्वाड्रिलेटर दिएछ, क्वाड्रिलेटरको सम कति हुन्छ 360 डिग्री। त्यसै गरेर तपाईँले यो सबैको पछाडि एक्सेस राखेर 360 डिग्री गएर निकाल्नु होला, एक्सको भ्यालु सब पुट गर्नु होला, डिग्रीको भ्यालु आइहाल्छ, त्यसपछि ग्रेडमा राख्नु होला, रेडियन्समा गरेर। अब सी नम्बरमा हामी जाने, सी नम्बर अलिकति योभन्दा यो त एसँग मिलिहाल्यो, सी अलि डिफ्रेन्ट छ, यसले म सल्भ गरिदिन्छु। म यहाँ क्वेसन अलरेडी लेखिदिएछु। यहाँ भनिरहेछ दुईवटा एङ्गल ट्रायङ्गलको छ जसले रेसियो 4:5 राखेको छ, अनि त्यस थर्ड एङ्गल ट्रायङ्गलमा त तिनवटा एङ्गल हुन्छ, दुईवटा एङ्गल यो भइहाल्यो रेसियोमा, एउटा भइहाल्छ 90 degree. Find the all angles in the grades. पहिला डिग्री निकाल्नुहोस्, त्यसपछि ग्रेड्समा हामीले त्यसलाई फलो गर्नुपर्छ। त्यसको लागि म के गर्छु, फटाफट यसलाई पहिला रिक्वायर्ड जे चिज थाहा छैन, जब रेसियोमा दिएको हुन्छ त्यसलाई हामीले एक्स मानेर बनाउनुपर्छ। Let the required angles are 4x and 5x respectively. ठिक छ। अब म के गर्छु, एउटा त हाम्रो 90 डिग्री छ, दुईवटा यो एङ्गल भइहाल्यो 4x and 5x। त म के गर्छु, डाइरेक्ट राख्छु 4x plus 5x plus एउटा एङ्गल कति छ 90 डिग्री is equal to के भन्छ 180 degree, sum of of all interior angles of triangle, ठिक छ। यहाँसम्म इक्वल छ। अब म के गर्छु, यसलाई एड गर्छु। 4 र 5 कति हुन्छ 9x, यो प्लसमा चाहिँ उता गएर के गर्छ माइनस 180 माइनस 90 डिग्री। अब घटाउनुहोस् कति हुन्छ, एक्स डिग्री इक्वल टु यो घटाएपछि आयो हाम्रो 90 डिग्री, 9 गएर तल बसिहाल्छ। इन that four एक्सको भ्यालु हाम्रो कति आइहाल्यो 10 डिग्री, 9 10 जा 90 डिग्री, ठिक छ। अब म के गर्छु, यसलाई ग्रेड डिग्रीमा निकाल्छु पहिला, किनकि हामीले एक्सको भ्यालु आइहाल्यो, एक्सको भ्यालु यसमा पुट गर्नुपर्छ, त्यसपछि डिग्रीमा जान्छ। Putting the value x, putting the value of x, ठिक छ। पुटिङ the value x जस्तै फर्स्टमा के छ 4x equal to 4 multiply एक्सको भ्यालु कति आएछ 10 डिग्री इक्वल टु 40 डिग्री। त्यस्तै आउँछ 5x equal to 5 multiply एक्सको value कति छ 10 डिग्री इक्वल टु 50। यो भइहाल्यो। अब हामी दुइटैले के गर्नुहुन्छ, ग्रेडमा निकाल्नुपर्छ। त्यो ग्रेडमा निकाल्नको लागि क्वेसन भनिदिएछ एङ्गल्स इन the, हेर्न सक्नुहुन्छ इन ग्रेडमा निकाल्नु छ। ग्रेडमा निकाल्नको लागि म यहाँ बनाइदिएको छु अगेन लेखेर। अब हेर्नुहोस् यसको ग्रेडमा निकाल्नु, जस्तै 40 डिग्री इक्वल टु 40 डिग्री ग्रेडमा निकाल्नुहुन्छ त ग्रेडको के भइहाल्छ 10 बाई 9 मल्टिप्लाई यो डिग्री जुन छ यहाँ गइहाल्छ साइडमा, त्यो अटोमेटिक तिम्रो तपाईँको ग्रेडमा आइहाल्छ। जस्तै 9को टेबल यो कट्दैन त तलसम्म जब कट्दैन त माथिसम्म मल्टिप्लाई गर्नु, 4 1 जा 4 भने 40को टेबल 10 चोटि पढ्नुहुन्छ भने के भन्छ माथि 400 तल 9को 9 ग्रेडको ग्रेड भइहाल्छ। ठिक त्यस्तै के गर्नुहोस् तपाईँ यसको पनि निकाल्नुहोस् 50को सरी हो 50को 50 equal to 10 by 9 multiply 50 grade. यसै तलसम्म कट्दैन माथिसम्म मल्टिप्लाई गर्नुहुन्छ भने 500 डिभाइड बाई 9 ग्रेडको ग्रेड। त्यस्तै एउटा अझै लास्ट बाँकी छ 90 degree, 90 degree equal to 10 by 9 multiply 90 degree. यो त कटिहाल्छ, 9 10 जा कटिहाल्छ, 10 मल्टिप्लाई 10 गर्नुहुन्छ भने 100 ग्रेड भइहाल्छ। यस्तो गरेर हाम्रो 12को सी नम्बर कम्प्लिट, यानि 12 नम्बर कम्प्लिट। बी नम्बर त तपाईँ ए नम्बर जस्तो बनाइलिनुहुन्छ 360 डिग्री लेखेर। अब जाने क्वेसन नम्बर कसमा, क्वेसन नम्बर 13 नम्बर। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जो 13 के नम्बर भनेको छ, if the two angle of triangle are equal to, एउटा डिग्रीमा छ एउटा रेडियन्समा दिएको छ, find the remaining angle in a degree. एउटा डिग्रीमा छँदैछ, एउटा के भन्छ रेडियन्समा छ, एउटा अझै एङ्गल जुन बाँकी छ त्यो पनि डिग्रीमा यसले फाइन्ड आउट गर्नुपर्छ। म क्वेसन यहाँ अलरेडी लेखिसकेको छु। हेर्नुहोस् यहाँ तपाईँले अर्को एङ्गल फाइन्ड आउट गर्नुभयो, रिमेनिङ एङ्गल अर्को फाइन्ड आउट गर्नुभन्दा पहिला जुन रेडियन्स छ त्यसलाई हामीले कसमा डिग्रीमा लगाउनुपर्छ। त यसको लागि म के गर्छु, यसलाई डाइरेक्ट पहिला डिग्रीमा राख्छु। पाई बाई 6 रेडियन्स छ, त पाई बाई 6 रेडियन्सले हामीले डिग्रीमा कन्भर्ट गर्नुलाई के गर्छौँ, 180 डिभाइडेड बाई पाई, यसको पछाडि हामीले पढेछौँ, त्यसपछि मल्टिप्लाई यो जुन छ त्यसले म यस्तो लेखिदिन्छु 6, त्यसपछि अटोमेटिक केमा गइहाल्छ डिग्रीमा गइहाल्छ। अब हेर्नु पाई पाई कटिहाल्यो, 6को टेबल कतिचोटि हुन्छ 18 आउँछ, 3 कटेर 0, यानि इक्वल टु 30 डिग्री यो भइहाल्यो। पहिलादेखि हाम्रो कति डिग्री छ एउटा अझै 45 डिग्री, हामीसँग दुईवटा डिग्री अलरेडी छँदैछ, हामीले निकाल्नु के छ रिमेनिङ डिग्री। त let the x मानेर निकाल्नुहुन्छ कि डाइरेक्ट त्यो गरिदिउँ, एक्स मानेर पनि निकाल्न सक्नुहुन्छ या त डाइरेक्ट तपाईँ यसले 180बाट पनि घटाएर यसले लेख्न सक्नुहुन्छ। लेट चाहिँ एक्स मानेर let the remaining angle be x, एउटा भइहाल्यो 30 डिग्री, अर्को भइहाल्छ 45 डिग्री, अर्को जुन निकाल्नु छ भइहाल्छ x degree equal to 180 degree. Reason के लेखाउँछ, being sum of all interior angle of triangle, ठिक छ, एङ्गल अफ ट्रायङ्गल गर्नुपर्छ। जस्तै यो जोड्नुहुन्छ भने तपाईँ कति भइहाल्छ, 75 degree plus x degree equal to 180 degree. अब यसलाई तपाईँ उता जुन प्लसमा छ उता गएर के हुन्छ माइनस हुन्छ, 180 डिग्री माइनस 75 डिग्री। अब एक्सको भ्यालु आइहाल्यो हाम्रो कति, यसले सबट्र्याक्ट गर्नुहुन्छ भने आउँछ 105 डिग्री।
हाम्रो के भन्छ रिमेनिङ एङ्गल के थियो, यही नै सोधिरहेछ। The remaining angle in degree equal to डिग्रीमा आइहाल्यो। यो तपाईँको 13को ए नम्बर सल्भ भयो। सेम 13को ए नम्बर जस्तै तपाईँको 13को बी पनि छ, 13को सी पनि छ, यस्तै बनाउनु होला। अब म डाइरेक्ट के गरेको छु, 14 नम्बर बनाउनु, 14 नम्बर। ओके, ल अब क्वेसन नम्बर 14मा जाने। ए नम्बर के भनिरहेछ, if D and G are the number of degree and the grade of the same angle. यहाँ भनिदिएछ डी के भयो हाम्रो डिग्री हो, जी भनेको ग्रेड हो of the same angle. Prove that G by 10 equal to D by 9। यो प्रुभ that हो, यता जी बाई 10 र equal to D by 9। म यहाँ क्वेसन अलरेडी लेखिसकेको छु। अब डाइरेक्ट म के गर्छु, यसको सोल्युसन गर्छु। हामी सबैलाई थाहा छ एक डिग्रीमा कति ग्रेड हुन्छ। हामी लेख्छौँ we know that 1 degree equal to कति हुन्छ, 10 बाई 9 ग्रेड। यो त सबैलाई थाहा छ। तब डिग्री यसमा के भनिएको छ, जी डिग्री इक्वल टु कति हुन्छ हाम्रो 10 बाई 9 मल्टिप्लाई, यहाँ जे हुन्छ त्यही चिजले यसमा के गर्नुपर्छ, मल्टिप्लाई गरेपछि हाम्रो अटोमेटिक यो ग्रेडमा जान्छ। अब तलवालासँग जब कट्दैन त माथिवालासँग के गर्छ, मल्टिप्लाई गर्छ। त्यसमा डिग्री अल्फाबेट गइहाल्छ पछाडि र नम्बर गइहाल्छ अगाडि, ठिक छ। यति हाम्रो ग्रेड आयो। अब हामी के गर्नुपर्छ, क्वेसन अनुसार बाई क्वेसन, यस्तो म लेखिदिरहेको छु, बाई क्वेसन अनुसार हामी यसले सल्भ गर्छौँ। जस्तै डी डिग्री इक्वल टु हामीले के गर्नुपर्छ, G degree equal to grade, degree equal to grade जहिले पनि हुन्छ। वान राइट एङ्गलमा कति डिग्री हुन्छ, 90 डिग्री। यो नन वान राइट एङ्गलमा ग्रेड कति हुन्छ भने 100 ग्रेड हुन्छ। त्यही रुल्स युज गरेर हामीले यसलाई अगाडि बढ्ने गर्छौँ। जस्तै यहाँ तपाईँको भर्खर डीको भ्यालु कति आयो, 10 बाई 10 डी बाई कति छ 9, त्यसपछि यो के हो, ग्रेड हो, इक्वल टु यसको भ्यालु हामीले निकालेको छैन, त्यसले ग्रेडको ग्रेड राख्ने है। यहाँसम्म त बुझ्नुभयो। अब हामी के गर्छौँ, जुन यो सधैँ हामी के गर्छौँ, तलवाला नम्बरले उता लाग्छौँ। त आज म के गर्छु, यो माथिवाला नम्बर जुन मल्टिप्लाई छ नि, यसले गएर उता के गर्छु, डिभाइड सेक्सनमा लाग्छु। यहाँ के बचिहाल्छ, 10 डी बाई 9 बचिहाल्छ। त्यसैले म यहाँ के गर्छु, अब यसलाई म लेख्छु, जस्तै यो 10 उता जान्छ त माथि के बच्यो डी, तल के बच्यो 9। ओके, इक्वल टु जी यहाँ पहिलादेखि छँदैछ, त्यो 10 मल्टिप्लाई छ त्यता गएर के गर्छ, डिभाइड गर्छ। यहाँसम्म बुझ्नुभयो। त्यसैले भनिन्छ प्रुभ that गर्नको लागि that for, अब यसले डाइरेक्ट यसले यता गर्दैनौँ, यसले उता गर्दैनौँ, यानि G divided by 10 equal to यसले डी डिभाइडेड बाई के 9, यो जी होइन 9 हो, बुझ्नुभयो। अब यो के भइहाल्यो हाम्रो प्रुभ भयो। यहाँ तपाईँ क्वेसनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, डी डिभाइड बाई 9 छ, जी डिभाइड बाई 10 छ। यस्तो भएर 14को ए नम्बर बनिहाल्यो। अब पालो आयो 14को बी नम्बर। लास्ट क्वेसन यो एक्सर्साइजको 4.1को B number. If M and M represent the number of sexagesimal, यानि एम भनेको सेक्साजेसिमल हो एन्ड स्मल एम भनेको सेन्टेसिमल यानि मिनट हो of the any angle representatively. Prove that गर्नुपर्छ M by 27 equal to M by 50। अब यसले हामी प्रुभ कसरी गर्ने, प्रुभ गर्ने जस्तै म यहाँ अलरेडी क्वेसन लेखिदिएछु, तपाईँ यहाँ पर्फेक्ट हेर्न सक्नुहुन्छ। जस्तै हामीले थाहा छ, सबैले थाहा छ एम भनेको के हो, सेक्साजेसिमल। त सेक्साजेसिमल भनेको 60ले डिभाइड गर्नुपर्छ, सेन्टिसिमल भनेको सेन्ट भनेको 100 हुन्छ, यो त तपाईँलाई थाहा होला, सेन्ट भनेको 100 हुन्छ। त्यही बाई क्वेसन अनुसार यसलाई हामी पालो पालो सल्भ गर्छौँ। जस्तै एकर्डिङ टु क्वेसन म के गर्छु, बाई क्वेसन ठिक छ। अब म के गर्छु, तपाईँले थाहा छ क्यापिटल एम भनेको के बताइरहेछ, रिप्रेजेन्ट अ सेक्साजेसिमल। त एम भनेको यसले सेक्साजेसिमल भनेको सेक्सा भनेको 6ले यसमा 60ले यसमा के गर्छु म डिभाइड गर्छु। अब यसलाई यस्तो 60 यस्तो डिग्री, सरी डिग्री हुन्छ, ग्रेड हुँदैन, त्यही ग्रेड इक्वल टु अब यसमा के हुन्छ हाम्रो M small M divided by, अब यो ग्रेडमा के हुन्छ, जुन सेन्ट भनेको 100 हो, त 100ले म के गर्छु यसमा घेरेर यो ग्रेडमा अटोमेटिक कन्भर्ट भइहाल्छ। अब यसलाई हामी के गर्छौँ, तलको नम्बर हेर्नु, यसको एउटा जिरो एउटा जिरो म्याच गरिहाल्यो। अब यसलाई हामी काटिदिन्छौँ, यसले काट्छौँ भने हाम्रो के भइहाल्छ, माथि बचिहाल्यो एम तल बचिहाल्यो 6, डिग्रीको डिग्री इक्वल टु यसमा पनि माथिवाले स्मल एम तल बच्यो 10, ग्रेडको ग्रेड। यहाँसम्म त क्लियर छ। अब हामी जानुपर्छ, यसले इक्वेसन 1 बनाइदिएको छु। ओके, इक्वेसन 1 बनाइदियो। अब हामी के गर्छौँ, we know that KNOW, we know that 1 डिग्रीमा कति हुन्छ तपाईँको ग्रेड, 1 डिग्री इक्वल टु माथिवाला क्वेसन हामीले लेखेको थियौँ 10/9 ग्रेड हुन्छ, यति ठिक छ। त यति डिग्रीमा कति ग्रेड हुन्छ त्यो हामीले फाइन्ड गर्नुपर्छ। जस्तै m by 6 degree equal to यति डिग्रीमा हाम्रो कति ग्रेड हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। हामी मल्टिप्लाई गर्छौँ कसमा, यो लेखेर त्यसमा मल्टिप्लाई गर्छु। जस्तै 10/9 मल्टिप्लाई, अब यस लेख्छु एम बाई 6, त्यसपछि अटोमेटिक कसमा गइहाल्छ, ग्रेडमा गइहाल्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यसले 2को टेबलले कट्छ, 2 5 जा 2 3 जा, माथि के बच्यो बच्यो एम मल्टिप्लाई 5, तल के बच्यो 9 मल्टिप्लाई 3 27 ग्रेड। यहाँसम्म त क्लियर छ, क्लियर छ नि। अब के गर्छ हामी नेक्स्ट स्टेपमा जाने जुन हाम्रो हुन्छ नाउ। अब हामी यसपछि अलिकति क्यामेरामा सिधा गर्दै यसपछि हामीले जाने। ल अब म के गर्छु, जस्तै from equation now from equation 1, equation 1बाट हामीले के सल्भ छौँ we get, ठिक छ। हाम्रो फ्रम इक्वेसन यो छ, त्यसको के छ तपाईँको एम बाई 6 डिग्री छ, ठिक छ, एम बाई 6 डिग्री छ। अब इक्वल टु गर्छु म के गर्छु एम बाई 10 ग्रेड भइहाल्छ। त्यसपछि म के गर्छु यसलाई सल्भ गर्छु। जस्तै यसको भ्यालु कति आएको थियो हाम्रो 5 एम बाई 27, यो के हो हाम्रो ग्रेडमा छ। ओके, 127 ग्रेडमा छ, इक्वल टु यसमा के छ एम बाई 10 अलरेडी छ। त फिलहालको लागि हामी यसलाई सेम टु सेम लेखेर अब यसले बाहिर म निकालिदिन्छु। ओके, यसपछि म बाहिर निकाल्छु भने यो तपाईँ यसको भ्यालु आएको थियो यति, यसको भ्यालु हाम्रो अलरेडी क्वेसनमा छँदैछ। यसपछि यहाँ माथि हामी हेरेको थियो भर्खर, यसले काटेपछि के आएको थियो एम बाई जी, यो त भइहाल्यो। अब हेर्नु यसमा हामीले सल्भ गर्छु भने यसलाई भइहाल्छ, यता छ एम तपाईँको, अब उता तपाईँ 27 छ। अब यो 5 जुन छ नि 5 यहाँ तपाईँको केमा छ मल्टिप्लाईमा छ, उता गएर के गर्छ डिभाइड गर्छ, कससँग त यहाँ जुन नम्बर छ त्यससँग गएर डिभाइड गर्छ, 10 मल्टिप्लाई 5 गरेर यस्तो डिभाइड गर्छ। फिलहालको लागि म ग्रेड हटाइदिएछु। अब यो एम बाई 5 उता गइहाल्यो, त्यता के बच्यो m by 27, m by 27 म लेखिदिन्छु। त उता गएर तपाईँले मल्टिप्लाई गर्छ, जस्तै यहाँ छ तपाईँको m by 27 equal to m by 5 multiply 10 गर्नु छ भने कति हाल्छ 50। अब हेर्नुहुन्छ भने क्वेसनमा हामीले यी भनिरहेको थियौँ माथि m by 27 equal to m by 50, यस्तो गएर हाम्रो यो प्रब्लम पनि प्रुभड यानि सल्भ भयो। अब एक्सर्साइज हाम्रो एक्सर्साइज 4.1 टोटली कम्प्लिट भइहाल्यो। तपाईँ मेरो भिडियोमा युट्युबमा गएर मेरो भिडियो चेक गर्न सक्नुहुन्छ। यो फर्स्ट पार्टमा 1 देखि 11 सम्म थियो, सेकेन्ड पार्टमा 12 देखि हाम्रो 13 सम्म सब बनाइदिएछु लाइन बाई लाइन, तपाईँ हेर्न सक्नुहुन्छ। हरेक क्वेसनको राम्रोदेखि सोल्युसन गरेर बनाएको छु। ल भाइ बहिनी, यदि मेरो भिडियो राम्रो लागेको छ भने तपाईँ यसलाई सब्सक्राइब गर्नु, साथीभाइ बहिनीहरूले सेयर गर्नु र बढीभन्दा बढी बच्चाहरूसँग सब्सक्राइब गर्नु, उहाँहरूको फियर कपी कम्प्लिट होस्। इक्जामभन्दा पहिला तपाईँहरू आफ्नो सम्पूर्ण प्रब्लम्सहरूको सोल्युसन बुझ्न सक्नुहुन्छ। ल धन्यवाद भाइ बहिनीहरू, thanks for watching this video. अझै कुनै प्रब्लम छ भने तपाईँ कमेन्ट गर्नु, तपाईँ कमेन्ट गर्नु हुँदैन मलाई कसरी थाहा लाग्छ तपाईँले कुन क्वेसनमा, कुन सब्जेक्टमा, कुन च्याप्टरमा प्रब्लम छ, म्याथ सम्बन्धी जुन पनि प्रब्लम छ तपाईँ कमेन्ट गर्नु, फोटो खिचेर कमेन्टमा हाल्नु, म त्यसको सोल्युसन गरेर तपाईँले सेन्ड गर्छु। ल धन्यवाद भाइ बहिनीहरू, thanks for watching this video.